नमस्कार। हामी यतिखेर श्रावण महिनाको अन्तिम अन्तिममा पुगेका छौँ। श्रावण महिनामा विशेष हामीले एउटा भिडियो तयार पारेका छौँ। यहाँहरूमा पस्किने जमर्को गरिरहेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ, के लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गरेका छौँ। प्रकृतिको सामिप्यता। बिहानीको मिरमिरे उज्यालो सँगै झ्यालबाट देखिएको टन्टलापुर सूर्यका किरणहरू झ्यालको पर्दा हटाएर देखिने मनमोहक दृश्यले तान्यो मेरो मन। खाली भएका गाउँसम्म मनै लोभ्याउने सुन्दर गाउँ, खाली गाउँ, वर्षा ऋतुको हरियाली पहाड, चारैतिर यताउता डम्म लागिरहेको फुलेको कुहिरो, तरङ्गित आकाश, झमझम मुसलधारे पानी, खरे खोलाको बैंस उर्लेको वसन्तमा शान्त देखिने खोलाहरूको बैंस उर्लेको बैंस पोखिरहेका छन्। कहीँ कतै सुनसान, कहीँ कतै चिरबिर चराहरूको आवाज छैन। गोठालोले पात बजाउँदै सुसेली हालेको छैन। सोच्दैछु कहाँ कहाँ जान्छ, कहाँ कहाँ गएर रोकिन्छ। कहाँ होला बर्खेबेल गन्तव्य। बगिरहेको छ आफ्नै सुरमा कर्णाली, बगिरहेको छ आफ्नै सुरमा कर्णाली। कलकल बग्ने झरनाले पनि गडगडाहट उराट लाग्दो गीत गाएको छ। झ्याउकिरीको झिमझिमसँगै बिहानीको सूर्य अस्ताउँदैछ। आफ्नो तीव्रता छोड्न मानेको छैन। बर्खेबेलले इन्द्रेणी लाग्ने क्षितिजमा कालो बादल बटारिएको छ। हावाहुरीको तीव्रतामा अतालिएको चरी जस्तै यो मन दोमन रहेछ, यो मन दोमन हुँदो रहेछ। मन गरुङ्गो हुने रहेछ। आकाशबाट पानी वर्षा झैँ खस्छ, आँसुको भारी सुनसान छ गाउँ, तिमी वारी म पारी। यस्तै यस्तै रहेछ प्रकृतिको सामिप्यता, यस्तै यस्तै रहेछ यो जिन्दगीको सामिप्यता, यस्तै यस्तै रहेछ समयसँगको सामिप्यता। धन्यवाद।